मधुरम्।
मधुराधिपतेरखिलं मधुरं, मधुराधिपतेरखिलं मधुरम्।
गीतं मधुरं पीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरम्।
मधुराधिपतेरखिलं मधुरं, मधुराधिपतेरखिलं मधुरम्।
हरणं मधुरं तरणं मधुरं हरणं मधुरं स्मरणं मधुरं वमितं मधुरं शमितं मधुरम्।
मधुराधिपतेरखिलं मधुरम्।
ए ल।
जय श्री कृष्ण। सबैमा प्रणाम। गुरुदेव नमो नमः। गुरुदेव, शुक्लां ब्रह्म विचार सार परमामाद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीमभयदां जाड्यान्धकारापहाम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। नमो नमः गुरुदेव, हजुरलाई आजको सूत्रको लागि हार्दिक आभार।
ॐ श्री परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सद्गुरुदेव भगवानलाई वन्दना। स्थितप्रज्ञ योग श्रीमद् भगवद्गीताको दोस्रो अध्यायको अन्तिम महत्त्वपूर्ण प्रसङ्ग हो। यसका अन्तिम दुईटा श्लोकहरूले अब उपसंहार हुँदैछ र स्थितप्रज्ञको सर्वोत्तम अवस्था र स्थितप्रज्ञको फल, स्थितप्रज्ञको परिणाम र स्थितप्रज्ञको एक किसिमले चाहिँ नि लक्षणको निष्कर्ष पनि यो यी दुई श्लोकबाट प्रस्तुत भएको छ। आज 71औँ र 72औँ श्लोकको स्वाध्याय हुनेछ। विहाय कामान् यः सर्वान् पुमांश्चरति निःस्पृहः निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति। पहिला सामान्य शब्दार्थहरू गरौँ, त्यसपछि विशेष अर्थ अनि तात्पर्य।
यह जसले, यह जुन मानिसले, यह पुमान भनेको छ, पुमान भनेको जुन पुरुषले अथवा जुन व्यक्तिले, सर्वान कामान विहाय सम्पूर्ण कामनाहरूलाई त्यागेर, कामना हामीले पहिले बताइसकेका छौँ, चाहना, इच्छा, आसक्ति, स्पृहा, यिनीहरूलाई विहाय त्यागेर, निष्पृह भनेको त्यो आसक्ति रहित, लालसा रहित भएर, निर्ममः भनेको अहङ्कार रहित भएर, ममकार रहित भएर, अनि निरहङ्कार अर्को छ, अहङ्कार रहित भएर, चरति भनेको व्यवहार गर्दछ, हिँड्छ डुल्छ व्यवहार गर्दछ भने स त्यो व्यक्तिले शान्तिम अधिगच्छति भनेको वास्तविक शान्ति प्राप्त गर्दछ। यह पुमान सर्वान कामान विहाय निष्प्रिय निर्ममः निरहङ्कार सञ्चरति स शान्तिम अधिगच्छति, त्यसले शान्ति प्राप्त गर्दछ। यो सामान्य शब्दको अर्थ भयो। यसको पूर्व प्रसङ्ग के हो त? पूर्व श्लोकहरूमा आएको प्रसङ्गको बिट मारेको, यो अन्तिम टुङ्गो लगाएको, चुली लगाएको। यहाँभन्दा अगाडि ध्यायतो विषयान पुंसः, यहाँदेखिबाट विषयको अनुचिन्तन गर्दै गर्दा, विषयको पछाडि लाग्दै गर्दा सर्वनाशसम्मको बाटोमा दौडिनु पर्दछ भनेर बताइयो। त्यसपछि विषयको पछाडि दौडिने नदौडिने भन्दा पनि अझ ठुलो चाहिँ विषयको कामना, विषयको आसक्ति नै महत्त्वपूर्ण हो, मतलब खतरा हो। त्यसैले आसक्ति रहित भएर, कामना रहित भएर कर्म गर्दा कुनै खतरा आउँदैन भनेर कामना रहित भएर कर्म गर्न, राग द्वेष वियुक्तस्तु विषयान इन्द्रियश्चरन, यहाँबाट राग द्वेष विरहित भएर कर्म गर्ने सल्लाह दिनुभयो। त्यसलाई फेरि अन्वयको दृष्टिले र व्यतिरेकको दृष्टिले दुवैतिरबाट बताउनु भयो र विषयका पछि लाग्नेहरूको प्रज्ञा चाहिँ उल्टो दिशातिर हावा आएको बेला डुङ्गा गलत बाटोमा गए जस्तै हामीलाई अन्यत्र अन्यथा पुर्याइदिन्छ। त्यसैले इन्द्रिय संयमको ठुलो महत्त्व छ भन्नुभयो। अब यसैको उपसंहार वर्णन गर्दै अन्तिममा भन्नुहुन्छ कि विहाय कामान यह सर्वान। अब यहाँनिर यी विगतका प्रसङ्गहरूले हामीलाई के सङ्केत गर्दछ भने विषयवस्तुहरूको जब हामी देख्छौँ नि, जतिसुकै इन्द्रिय विजयी हौँ भने पनि, अथवा म कुनै दुर्व्यसनको पछि लाग्दिनँ भने पनि, जुवा तास खेल्ने त पटक्कै बानी छैन भने पनि, जुवा तास खेल चलिरहेको ठाउँमा एकछिन हेर्न थाल्यो भने मनमा त्यसका संस्कारहरू चढ्न थाल्छन्। मद्यपान गर्ने व्यक्तिहरूका नजिकमा बस्दै गऱ्यो, उनीहरूको सङ्गत गर्दै गऱ्यो, अनि खेलउठ बसउठ गर्दै गऱ्यो भने म त पिउँदिनँ क्यारे, यसो साथी भएको नि केही फरक पर्दैन भनेर साथी हुने, उनीहरूसँग घुलमिल गर्ने हुन थाल्यो भने बिस्तारै त्यसका अलिअलि अलिअलि थोरै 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 संस्कारहरू मनमा जम्मा हुँदै जान्छन्। कतिपय कुराहरू सुनेर, कतिपय कुराहरू देखेर, कतिपय कुराहरू केवल मनले सोचेर पनि कामादि वासनाले मनलाई आफूलाई लतार्ने खतरा रहन्छ। अनिवार्य सबैलाई देख्दैमा बिग्रिहाल्छ भन्ने पनि होइन, तर खतरा रहन्छ नै। काम क्रोध आदिका अनर्थहरू मनमा प्रकट हुन थाल्छन्। अब स्त्री सङ्गिनाम गतिमिति प्रथयानश्चकार। भगवान श्रीरामले वनवास गरेको, दुःख पाएको जस्तो त्यो अभिनय हो, तर त्यो अभिनयले भगवानले लोकलाई यो सङ्केत दिन खोज्नु भएको छ कि गृहस्थ आश्रममा विषय भोगमा स्त्री पुरुषको स्त्री माने आसक्तिमा यदि व्यक्ति डुब्यो भने दुःख पाइन्छ भनेर शिक्षा दिनुभएको हो भनेर भागवतमा उल्लेख गरेको छ। स्त्री सङ्गिनाम गतिमिति प्रथयानश्चकार। विषय भोगको अलिकति पनि मनमा माने संस्कार बन्यो भने त्यसले पढे लेखेकै विद्वानलाई पनि, शास्त्र अध्ययन गरेकालाई, वेदान्त अनुचिन्तन गरेका व्यक्तिलाई पनि नाशको दिशातिर लैजान सक्छ।
अब ब्रह्मनिष्ठा छोडेर साँच्चै विषयतिर दौडिनेहरूका लागि त के भन्नु र? स्वेच्छापूर्वक स्वतन्त्रतापूर्वक विषयको उपभोग गर्न रमाउने व्यक्तिहरूका लागि त उनीहरूको सर्वनाश हुन्छ भन्ने कुरा भन्नु नै किन पर्यो र? त्यसकारणले जो कैवल्य चाहनेवाला व्यक्ति छ, जो चाहिँ सके त शरीर छँदैखेरि मुक्ति होस्, नभए पनि शरीर नष्ट हुँदाखेरि पूर्ण मुक्तिको स्थितिमा गइयोस् भन्ने जीवन मुक्ति वा विदेह मुक्तिको अभिलाषा गर्ने योगीहरूका लागि, साधकहरूका लागि चाहिँ विषयको आसक्ति, विषयको आग्रह पूर्णतया त्याज्य छन्। त्यसैले सबै इन्द्रियहरूमाथि निग्रह गरेर आत्मनिष्ठाका साथमा रहनुपर्दछ। जो यस प्रकार आत्मनिष्ठामा स्थिर रहन्छ त्यसले विदेह मुक्ति नै प्राप्त गर्न सक्दछ भन्ने कुराको यो श्लोकमा व्याख्या हो। विहाय कामान यः सर्वान्। यो श्लोक चाहिँ एक किसिमले अलि बढी हाई डोजको एन्टिबायोटिक भने जस्तो, सबै रोग लाग्दाखेरि ठिक पार्ने औषधि भने जस्तै मनमा जब विकल्पहरू आउँछन्, जब मनमा कुराहरू खेल्छन्, जब मनमा के गरौँ कसो गरौँ निर्णय गर्न सक्दैन, त्यतिखेर यो श्लोक टक्क आउँछ। र व्यक्तिगत रूपमा म आफूले चाहिँ अत्यन्तै धेरै उपयोग गरेको, अत्यन्तै धेरै स्मरण गरेको, अत्यन्तै धेरै आफूलाई सावधान, सतर्क र मार्गदर्शन गरेको श्लोकमध्येको एउटा श्लोक यो हो। गीताका दुई तिनवटा मात्रै महत्त्वपूर्ण श्लोकहरू भनेर सोध्यो भने आफ्ना लागि उपयोगी भएको यो श्लोक हो, विहाय कामान यः सर्वान। यहाँ सर्वान कामान विहाय भनेर सम्पूर्ण कामनाहरूलाई त्यागेर भनेको छ। त्यसभन्दा अगाडि पहिला पुमान भन्नु पर्यो। अब पुमान भनेको पुरुष भन्ने अर्थ त सामान्य बताइन्छ, तर यहाँ अब पुमानको अलि तात्पर्य अर्थ, अलि गहिरो अर्थ, यसको अलि विवेचनात्मक अर्थ गर्नु पर्दाखेरि व्याख्याकार आचार्यहरूले बताउनु भएको छ, सामान्यतया सबै पुरुषहरूले, सबै मानिसहरूले खोजिने चारवटा प्रयोजनहरू हुन्छन्, तिनीहरूलाई पुरुषार्थ भनिन्छ। के के भन्दा धर्म, अर्थ, काम, मोक्ष, यी चारवटा पुरुषार्थ हुन्। पुरुषै अर्थ्यते इति पुरुषार्थ भयो। तिनमध्ये अरू पुरुषार्थभन्दा पनि विशेष महत्त्वपूर्ण भएको हुनाले मोक्षलाई परम पुरुषार्थ भन्ने नाम दिइएको छ। मोक्ष एव परम पुरुषार्थ भनेर भनिन्छ। पुरुषै अर्थ्यन्ते इति पुरुषार्थ, मानिसले खोजी गर्नुपर्ने, शास्त्रले पनि खोज्न आदेश दिइएका यी चारवटा हुन्। धर्म, अर्थ, काम समेतलाई त्रिवर्ग भन्छन्। त्रिवर्ग भनेको तिनवटा एक थरी जात मिल्नेवाला हुन्छन्, धर्म, अर्थ र काम। धर्म पनि अर्थ र कामसँग जोडिएको छ। अर्थ भनेको धन। अब अर्थ पनि धर्म र कामसँग जोडिएको छ, किन अर्थ नभई धर्म पनि हुँदैन, काम पनि हुँदैन। अब अर्थ भएपछि काम भनेको विषय सुखभोग, त्यो धन सम्पत्ति कमाएर विषय सुखभोग पनि हुनु पर्यो, नत्र कमाएर थुप्र्याएर मात्रै अमेरिका पठाउन किन थुप्र्याइरहनु र, आफूले उपभोग गरेर पनि त कमाउनु पर्यो। त्यस कारणले काम भनेको विषय उपभोग पनि गर्न सक्नु पर्यो। धन सम्पत्ति हुनु अनि भइकन उपभोग गर्न पनि जान्नु, यी दुइटै महत्त्वपूर्ण हुन् भन्ने छ। कमाउन जाने, उपभोग गर्न जानेन भने पनि काम छैन। अनि त्यस कारणले काम उपभोग यो पनि एउटा पुरुषार्थ हो। अनि अर्थ पनि एउटा पुरुषार्थ हो, धन कमाउनु पनि, अनि विषय भोग गर्नु पनि एउटा पुरुषार्थ हो। अब धन के अरे धर्म पनि एउटा पुरुषार्थ हो। यी तिनवटा सामान्य पुरुषार्थ भए। त्यहाँभन्दा अति महत्त्वपूर्ण जोसुकैले खोज्न पनि नसक्ने, यी त बरु खोज्छ मान्छेले, तर अर्को जो चौथो पुरुषार्थ हो त्यो मान्छेले खोज्न पनि सक्दैन, जान्दैन। मोक्ष किन चाहियो भन्ने कुरा पनि हत्तपत्त थाहा नै हुन्न। यही जन्म मृत्युकै चक्रमा चाहिँ भौतारिन मजा लागिरहन्छ कसै कसैलाई मात्रै। बरु यो सत्सङ्ग सुन्छु भन्ने अर्काको करले सत्सङ्ग सुन्नेहरूलाई धेरै कुरा कण्ठ हुन्छ, तर खास मोक्षको आफ्नै जिज्ञासा हुन्छ हुन्न भन्न सकिँदैन। कतिपय व्यक्तिहरू आकस्मिक रूपमा पूर्वजन्मका संस्कारले पनि अभिप्रेरित भएर मोक्षका निमित्त लागेका हुन्छन्। त्यसैले अति दुर्लभम मोक्षम महता प्रयत्नेन सम्पादयति ब्रह्मवित् जनः यः सः पुमान। पुमान भनेको यहाँ चाहिँ नि अति दुर्लभ भएको मोक्षलाई पनि ठुलो प्रयत्नद्वारा तयार गर्न, सम्पादन गर्न प्राप्त गर्न प्रयत्नरत रहने व्यक्तिलाई यहाँ पुमान भनेर बताइयो। सामान्य पुरुषले त यो अरू कामनाहरू छोड्नै सक्दैन, त्यसकारणले पुमान भनेको पुमर्थम अति दुर्लभम मोक्षम महता प्रयत्नेन सम्पादयति मानयति इति पुमान। त्यस्तो खाले पुरुष शब्दवाच्य जो ब्रह्मविद्यामा आरूढ भएको, ब्रह्मविद्यामा पारङ्गत भएको जो यति हो पुमान, जोसुकै त त्यस्तो स्थितिमा पुग्दैन। अब त्यस्तो व्यक्ति, अब तिनवटा विशेषण छन्, एउटा निरहङ्कारः, एउटा निर्मम, एउटा निष्प्रिय। निष्प्रियो, निर्ममो, निरहङ्कारः, यी तिनवटा विशेषणहरू यहाँ आएका छन्। अब निरहङ्कारः भनेको के हो त? अहङ्कार भनेको चाहिँ शरीरमा, मन बुद्धि इन्द्रियमा अहम बुद्धि गर्नेलाई यहाँ अहङ्कारको प्रसिद्धि छ। शरीर, मन, बुद्धि आदिमा अहम भाव राख्नेलाई अहङ्कर्ता भनेर भनिन्छ। त्यो एउटा यो उपाधिमा उपहित भएको जीवात्मालाई अहङ्कर्ता, अहङ्कार, अहङ्कर्ता भनेर मानिएको छ। त्यो अहङ्कार कर्ताको जो भाव हो त्यो अहङ्कार हो। अब यहाँनिर निरहङ्कारः छ। अब निर्गतः अहङ्कारो यस्य, अहङ्कार जसको हटिसकेको छ भन्छ। अब कसरी हट्ने होला? आफूलाई आफू नभनेर, मलाई म नभनेर कसलाई भन्ने होला? अहङ्कारै हट्नु भनेको त कि त बेहोस हुनु पर्यो कि खुस्किनु पर्यो। कसरी अहङ्कार हट्ने होला त? अब यसको तात्पर्य अर्थ के हो भने वास्तविक अहम जो हो त्यसलाई अहम गर्ने, जो अहम होइन त्यसलाई अहम नभन्ने, जो मेरो हो त्यसलाई मेरो भन्ने, जो मेरो होइन त्यसलाई मेरो नभन्ने। अब जस्तै पैसा धन सम्पत्तिलाई मेरो भन्छौँ, वास्तवमा त्यो मेरै हो त? जन्मिँदा लिएरै आएकै हो त? विचार गर्दा त्यो मेरो होइन। त्यसैले मेरो कतिलाई भन्ने र कतिलाई नभन्ने भन्ने कुराको एउटा सीमा पनि छ। हामीलाई पढ्ने बेला सानैदेखि गुरुहरूले बताउनु भएको श्लोक हामीले पहिले पहिलेका सत्सङ्गमा कहिले बतायौँ जस्तो लाग्छ। त्यक्तव्यो ममकारः त्यक्तुं यदि शक्यते नासौ कर्तव्यो ममकारः किन्तु सर्वत्र कर्तव्यः। त्यक्तव्यो ममकारः, मम भन्ने भावलाई त्याग दिनु सामान्य सिद्धान्त। त्यक्तुम यदि शक्यते नासौ, यदि त्यो ममकारलाई त्याग्न सकिँदैन भने के गर्नु त भन्दा लौ गर्नु त नि, कर्तव्य ममकार गर्नु, मम मम भन्दै गर्नु। मम भनेको मेरो भन्छन् नि, त्यो मम भन्दै गर्नु। तर कसमा भन्नु त भन्दा जो मेरो हो त्यसमा भन्नु। किन्तु सर्वत्र कर्तव्य, मको भगवानसँग सम्बन्ध छ, भगवानको यो सम्पूर्ण पदार्थ हो भनिसकेपछि सबै वस्तु मेरा भए। अब अलिकति साँगुरो घेरालाई मेरो पो भन्न नहुने हो त। समग्र विश्वब्रह्माण्ड भगवानको यो रचना, यो सबैलाई ममकार कति रमाइलो। ममको घेरा भरिदियो माने फैलाइदियो भनेदेखि सबैमा ममकार हुन्छ। जसरी अब त्यसै गरी अहङ्कारको कुरा पनि शरीर मन इन्द्रियमा अहङ्कार गर्ने अब दोषी भयो, किनभने त्यो आफू होइन, आफ्नो होइन। जो आफू होइन र आफ्नो होइन त्यसलाई म हुँ म हुँ भन्यो भने त्यो त अपराध होला नि। जो आफ्नो सम्पत्ति होइन त्यो आफ्नो सम्पत्ति नभएकोलाई मेरो हो भन्यो भने अदालतमा कानुन मुद्दा लाग्छ त। भनेपछि यो हाड छाला रगत मासु चाहिँ मेरो होइन, यो पृथ्वीको हो। अब त्यसलाई मेरो हो भन्नु, त्यो मेरो मात्रै भने भए पनि हुन्थ्यो, अझ मै भन्नु भनेपछि त्यो अपराध लाग्ने कुरा भयो यो अहं। तर जो आफू हो वास्तवमा चिदानन्द रूप शिवोहम शिवोहम हो, त्यो आफू आफ्नो वास्तविक स्वरूपलाई अहम भन्ने, अवास्तविक काल्पनिक भ्रम मात्रलाई चाहिँ म हो नभन्ने हो। त्यति गर्यो भने त्यसलाई चाहिँ के भन्नु पर्यो भन्दाखेरि निरहङ्कार भन्नु पर्यो। शङ्कराचार्यका चारवटा चेलामध्ये एउटा हस्तामलक नाम गरेका चेला थिए, महत्त्वपूर्ण चारवटा चेलाहरूमध्ये। शङ्कराचार्यले एक दिन अचानक तिमी को हौ भनेर सोध्नुभयो।
शङ्कराचार्य गुरुदेवको कृपा थियो, त्यसकारणले हस्तामलकलाई एकाएक ज्ञान खुल्यो। अनि हस्तामलकले आफ्नो परिचय दिएर भन्छन्, नाहं मनुष्यो न च देव यक्षौ न ब्राह्मण क्षत्रिय वैश्य शूद्रा न ब्रह्मचारी न गृही वनस्थो भिक्षुर्न चाहं निजबोधरूपः। मैले जसलाई म म भन्दै थिएँ त्यो त होइन पो रहेछु त, म त होइन रहेछु। मैले आफूलाई मान्छे भन्थेँ, देवता यक्ष मनुष्य ब्राह्मण क्षत्रिय वैश्य शूद्र स्त्री पुरुष ब्रह्मचारी गृहस्थ वानप्रस्थ सन्यास जति पनि परिचय दिने गरेका थिए आजसम्म, त्यो सबै ढाँटेको पो रहेछ त, होइन रहेछु म त्यस्तो। म त केवल स्वयं प्रकाश बोध ज्ञान स्वरूप पो म रहेछु त, त्यसबाहेकको म केही पनि रहेनछु। यो किसिमको बोध भयो उसलाई शङ्कराचार्य गुरुदेवको कृपाले। अब यहाँ निरहङ्कार भनेको के हो त भन्दा आफूलाई त्यो निज बोध स्वरूप सच्चिद आनन्द स्वरूप भनेर बोध गरेको छ। अनि त्यही सच्चिद आनन्द स्वरूप ब्रह्ममा नै आत्मभाव सुदृढ भएको छ। अनि यो नक्कली शरीर आदिमा भएको जो अहङ्कार हो अहिलेसम्मको, त्यो अहङ्कार अथवा अहमात्मिका बुद्धि चाहिँ नि निर्गत भइसकेको छ। त्यसलाई निरहङ्कार भन्नु पर्यो। निर्गतः देहादिभ्यः अहं बुद्धिर यस्य स निरहङ्कारः। शरीर इन्द्रिय मन बुद्धि आदिबाट अहं बुद्धि हटिसक्यो भने त्यसलाई भनिन्छ निरहङ्कारः। किन अट्छ, कसरी अट्छ त भन्दा ऊ नित्य निरन्तर अनवरत तैलधारा प्रवाहवत भन्ने छ शास्त्रमा प्रसिद्ध शब्द। तेलको धारा तुर्र चलिरहँदा अखण्ड जलधारा तेलधारा चलिरहन्छ, शिरोधारा गर्छन् नि, तेलधारा अखण्ड चलिरहन्छ, त्यो तप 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 गर्दैन कि एकनास चलिरहन्छ। त्यसै गरी ब्रह्माकार वृत्ति जसको अनवरत अखण्ड चलिरहेको छ, शरीरले बाह्य विषय व्यवहारहरू गर्दै गर्दा पनि मनबाट जो अखण्ड ब्रह्माकार वृत्ति जसको चलिरहेको छ, अनि चलिसकेपछि के भयो त भन्दा अहिलेसम्म जो शरीरमा तुच्छ एकछिन लगाएको भोटोमा, एकछिन लगाएको हेलमेटमा आत्मबुद्धि नभए जस्तै शरीर आदिमा आत्मबुद्धि जसको नभएर अनात्म तादात्म्य अध्यास निवृत्त भइसकेको छ। अनात्मसँग तादात्म्यको अध्यास, अनात्म भनेको जो आत्मा होइन, देहेन्द्रिय आदि, यिनीहरूसँग तादात्म्य सम्बन्धको जो अध्यास थियो अहिलेसम्म, हो त्यो अध्यास निवृत्त भइसकेको जसको हो, त्यो के भयो त भन्दा निरहङ्कारः भयो। जब निरहङ्कारः हुन्छ सँगसँगै निर्ममः पनि भइहाल्छ। निर्मम र निरहङ्कारः सँगसँगै हुन्छन्। अब निरहङ्कारः भनेको अहङ्कार रहित भएको। लोक व्यवहारमा सामान्यतया मानिसले आफूले गरेका कर्मको आधारमा, आफूले गरेका व्यवहारको आधारमा अहङ्कार गरिरहेका हुन्छन्। निकै ठुलो काम गरेँ मैले भनेर घमण्ड गर्छन् कतिले, आफूलाई गुणी ज्ञानी मानी ठानेर फुर्ती लगाउँछन्। अझ यतिसम्म कि कतिले त म अहङ्कारी छैन बुझ्यौ भनेर झन् अहङ्कार गर्छन्। मेरो त कति जस्तो कसैले म त कति ढाँट्दिनँ, मेरो ढाँट्ने बानी छैन, मलाई ढाँट्ने कति मैले ढाँट्दिनँ क्यारे भनेर हरेक भनाइमा कुरा गर्दै गर्छ भने त्यसले ढाँट्छ होला जस्तो लाग्छ अझै बढी। मेरो त ढाँट्ने बानी छैन, मैले त साँचो भनेको, म तपाईँलाई किन ढाँट्नु, मैले ढाँट्दिनँ क्यारे भनेर दोहोरे दोहोरे भन्ने बानी हुन्छ कतिको। त्यो भनेको अझै ढाँट्छ भन्ने प्रमाणित भएको थियो। त्यसै गरी जसले चाहिँ नि म अहङ्कार गर्दिनँ, मेरो कति अहङ्कार छैन भनेर मनमा चाहिँ अझ बढी अहङ्कार नभएको घोषणा गर्न खोज्छ, त्यो चाहिँ अझ बढी अहङ्कार भएको हुनसक्छ। अहङ्कार भनेको के हो त भन्दा यी काल्पनिक नामरूपात्मक आरोपित धर्महरूलाई आफूमाथि आरोप गरेर ठुलो बडो हुँ भन्ने भावना राखेर, अथवा भनौँ त्यो भावना राखोस् वा नराखोस्, शरीर इन्द्रिय मन बुद्धि आदिमा चाहिँ जो अहमपन हो त्यसलाई अहङ्कार नै भनिन्छ। त्यो अब सामान्य लौकिक दृष्टिले पनि अहङ्कार पतनको कारण हो भन्ने चलन छँदैछ। दुई तिनटा कथाहरू प्रसिद्ध छन्, म सङ्केत मात्रै गरौँ। एकजना ययाति नाम गरेका राजा थिए। उनले धेरै यज्ञ कर्महरू गरे अनि स्वर्गमा पुगेपछि इन्द्रले सोधेछन्, तपाईँले के कस्ता कर्म गर्नुभएको थियो भनेर। अनि उनले चाहिँ आफूले गरेका कुराहरूको गफ छाँट्न थालेछन्। पुण्यम क्षरति कीर्तनात् भन्ने प्रसिद्ध भनाइ छ। आफूले गरेको पुण्य आफैले उच्चारण गर्यो भने त्यो चुहिहाल्छ, पोखिहाल्छ भन्ने छ। उनले फुर्ती लगाउन्जेल सबैले अँ अँ भनेर सुनिदिइराखे। उनले भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै मैले यति पुण्य गरेँ, यस्तो गरेँ, मैले यति दान दिएँ, यति यज्ञ गरेँ, मेरो यज्ञ जस्तो बराबर त कसले गरेको थियो र भन्दा भन्दै उसले उता भनिराखेको छ, यता चुहिराखेको छ पुण्य। हुँदा हुँदै बोल्दा बोल्दै त उनले कमाएको पुण्य जति त स्वाटै सकिएछ। सकिएपछि अब स्वर्गबाट लटपट्टिएर तल भुइँमा उँधोमुख लाएर झर्ने बेला पो भयो त। यसै गरी ययाति राजा पतन भए भन्ने कथा प्रसिद्ध छ। त्यो अहङ्कारकै कारणले, यो लौकिक दृष्टिले सामान्य दृष्टिले पनि। अर्का चाहिँ के, नहुष नाम गरेका राजा थिए। नहुष राजाले पनि त्यसै गरी घमण्ड गर्दै गर्दा उनी स्वर्गबाट पतन भए भन्ने कथा पनि आएकै छ। अम्बरीश राजाले चाहिँ नि मैले त खुब व्रत गर्छु, म ठुलो बडो हुँ भनेर के अरे दुर्वासाले घमण्ड गर्दै गर्दा म त ठुलै हुँ भन्दै गर्दा अम्बरीश राजाका सामनेमा दुःख पाउनु परेको थियो। यो श्रीमद् भागवतको नवम स्कन्धमा कथा छ। नारद मुनिले म तपस्वी हुँ भन्दै गर्दा कता स्त्रीसँग आसक्त हुनु परेको, कता चाहिँ पतन भएको भन्ने कथा छ। अहङ्कार, रावणको अहङ्कारले रावणले दुःख पायो, कंसको अहङ्कारले कंसले दुःख पायो, दुर्योधनको अहङ्कारले दुर्योधनले दुःख पायो, व्यावहारिक रावणको अहङ्कारले लङ्कै खरानी भयो। भन्न त आज पनि सबैले भन्दा रहेछन् अहङ्कारले पतन हुन्छ भनेर, फेरि आफ्नै पतन भइरहेको पनि थाहा हुँदो रहेनछ। यस प्रकार अहङ्कारद्वारा पतन हुने कुरा सामान्य यो लोक दृष्टिले, धर्माधर्मको दृष्टिले पनि प्रसिद्ध छ। तर त्यहाँभन्दा एक कदम माथि चढेर हेर्दै गर्दा जब हामी ज्ञानको चर्चा गर्दैछौँ त्यतिखेर त्यो अहङ्कार गरे पनि नगरे पनि, त्यो पतनको स्थितिमा पुगे पनि नपुगे पनि, हामी कर्म गर्दा सङ्कल्प भन्दा जो शरीरलाई लिएर अहम मम अमुक गोत्रः अमुक प्रवरः अमुक शर्माहम भन्दै गर्छौँ, त्यो नै अहङ्कार हो। अब यहाँनिर निर्ममो निरहङ्कार भनेको शरीर इन्द्रिय आदिमा अहम बुद्धि र मम बुद्धि नै हुनु भएन हो, त्यसलाई चाहिँ निर्ममो निरहङ्कार। यो निर्ममो निरहङ्कार अर्थात् शरीर इन्द्रिय आदिमा ममकार र अहङ्कारले रहित भएर भनेर धेरै महत्त्वका साथमा यहाँ बताइएको छ। यस्तै अहङ्कार ममकारको जस्तो दैवी सम्पत्तिको वर्णन गर्ने क्रममा पनि अहङ्कार ममकारको त्याज्यता वर्णन गरेकै छ। यस्तै गरी निर्ममो निरहङ्कार धेरै ठाउँमा अहङ्कार विरहित हुनु भन्ने कुराहरू आएको पनि छ। अब त्यसलाई हामीले कसरी आफ्नो जीवनमा घटाउने, आफूमा त्यो शरीरेन्द्रिय आदिहरूको प्रतीति नहोस्, व्यवहार चलिरहोस् तर त्यसमा अहम बुद्धि नरहोस्। यो त एउटा काल्पनिक हो, एकछिन नृत्य नाटकको लागि चाहिँ मैले यो काम गरिरहेको छु भन्ने, जस्तो नाटकमा अभिनय गर्नेहरूले पनि तन्मय तदाकार बनेर काम गरिरहेका हुन्छन्। कोही रावण बन्लान्, कोही राम बन्लान्, रामाकाराकारित बन्दछन्, तर त्यो अभिनय गरुन्जेलका लागि अभिनय भयो। निर्ममो निरहङ्कार। अब अहङ्कार भने निर्मम भनेको पनि त्यही हो।
देह तद्धर्म तत्कर्म तदवस्थादिभ्यो निर्गतो ममता बन्धो यस्य स निर्मम। अहमरूपी बन्धन जसको निर्गत भयो त्यसलाई निरहङ्कार, ममता रूपी बन्धन जसको निर्गत भयो त्यसलाई निर्मम। पहिला निष्प्रिय हुने, त्यसपछि निर्मम हुने, त्यसपछि निरहङ्कार हुने, यी तिनटै कुराहरू चाहिए। पहिला स्पृहा भनेको आसक्ति हुने हो। विषयेभ्यः निर्गता स्पृहा यस्य स निष्पृह। स्पृहा भनेको के हो त भन्दा सुखाशा, सुखको आशाले त्यसमा आसक्ति हुनु, त्यसमा एट्याच हुनु, त्यसमा बढी बाँधिनु, त्यसलाई चाहिँ स्पृहा भन्छन्। विषयेभ्यः विषयहरूबाट जसको स्पृहा आसक्ति निवृत्त भएको छ त्यसलाई निष्पृह भन्छन्। त्यो निष्प्रिय पनि त्यसै हुँदैन। हामीले पहिले पनि बतायौँ, विषयको त्याग हुन सक्छ तर कामना बाँकी रहन सक्छ। विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जम। कामना त, चाख त, रस त, आसक्ति त भइरहन सक्छ। त्यो आसक्ति पनि नहोस् भन्नका लागि परमात्मा चिन्तन, परमार्थ चिन्तनमा आफू निरत भयो भने बल्ल निष्प्रिय भन्न सक्छ। किन एकतिरको स्पृहा भएपछि अर्कातिर तुच्छ विषयको स्पृहा बल्ल हट्छ। महान परमात्मा सुखको स्पृहा आस्वादन गरिसकेपछि, त्यो स्पृहा मनमा दृढ बनिसकेपछि अनि विषयका स्पृहाहरू समाप्त हुन्छन्। अतएव निष्पृह निर्गता स्पृहा यस्य स निष्पृह। किनभने ऊ ब्रह्ममा नै तादात्म्य बनेको छ, मतलब तदाकाराकारित बनेको छ, ब्रह्माकार बनेको छ, ब्रह्मीभूत बनेको छ। ब्रह्मीभूत भइसकेपछि उसलाई अब फेरि मेरो र तेरो भन्नुपर्ने, सीमा बन्धन गर्नुपर्ने केही पनि छैन। शङ्कराचार्यले भन्नुभएको छ एउटा श्लोकमा, सम्पूर्णं जगदेव नन्दनवनं सर्वेपि कल्पद्रुमाः गाङ्गं वारि समस्तवारि निवः पुण्याः समस्ता क्रिया। वाचः प्राकृत संस्कृता श्रुतिशिरो वाराणसी मेदिनी सर्वावस्थितिरस्य वस्तु विषया दृष्टे परब्रह्मणि। जसले परब्रह्म साक्षात्कार गरिसकेको छ उसका निमित्त यो त्यो भनेर भेद दृष्टि गर्नुपर्ने केही पनि छैन। ऊ जहाँ जान्छ, जे देख्छ, सबै नन्दन वन समान आनन्ददायी हुन्छ उसका लागि। सर्वेपि कल्पद्रुमाः, सबै वृक्षहरू उसका लागि तुलसी वा कल्पवृक्ष बराबर पवित्र हुन्छन्। किनभने ऊ ब्रह्मज्ञानले, ब्रह्मी भावले, ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति भइसकेको हुनाले उसका निमित्त गङ्गाजी कुद्नुपर्ने जरुरी पनि भएन। किन सम्पूर्ण जल प्रवाह उसका निमित्त गङ्गा बराबर। किन गङ्गालाई गङ्गा बनाउने पनि त्यही उही परमात्मा, उही परमात्माको प्रत्यक्ष अनुभव गरिरहेको छ भने, परमात्मा सुखको गङ्गामा डुबुल्की लगाइसकेको छ भने अब अरू कुनै कतै दौडिनु पर्ने जरुरी भएन। ऊ जे बोल्छ, ऊ जे सुन्छ, सबै उपनिषद वचनहरू उसले सुन्छ र उसबाट प्रकट हुँदा उपनिषदका महत्त्वपूर्ण वचनहरू प्रकट हुन्छन्। वाचः प्राकृत संस्कृता श्रुतिशिरो वाराणसी मेदिनी। उसले शरीर जहाँसुकै त्यागोस् केही छैन, उसले वाराणसीमा शरीर त्यागेर मुक्ति हुन्छ भने जस्तै उसको मुक्ति नै हुने हो। तनुम त्यजतु वा काश्याम, काशीमा शरीर त्यागोस् अथवा स्वपचस्य गृहे अथवा चाण्डालको घरमा शरीर त्यागोस्। ज्ञान सम्प्राप्ति समये मुक्तोसौ विगताशय। त्यो ब्रह्मतत्व साक्षात्कार भइसकेपछि उसमा सम्पूर्ण आशय अर्थात् कर्मबन्धनहरू निवृत्त हुने हुनाले ऊ मुक्त भइसकेको हुन्छ। मुक्तोसौ विगताशय। यहाँ ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति, यसले चाहिँ नि विहाय कामान यः सर्वान्, सम्पूर्ण कामनाहरूलाई परित्याग गरेर, सम्पूर्ण आसक्तिहरूलाई परित्याग गरेर, कामान भनेको के हो त भन्दा बाह्य शब्दवाच्यान विषयान विहाय, काम्यन्ते इति कामाः, जसको आसक्ति हामी गर्छौँ नि बाह्य के अरे इन्द्रियहरूद्वारा उपभोग गरिने बाह्य विषयहरू सबैद्वारा कामना गरिने परम सुख त आत्मसुखै हो। त्यसकारण वास्तविक कामना त मानिसले चाहेर वा नचाहेर, जानेर वा नजानेर आत्मसुखकै चाहना गरेको हो। जस्तै कसैले विषय भोग गरेर सुख चाहन्छ, कसैले मिठो खाएर सुख चाहन्छ, कसैले केही राम्रो कुरा सुनेर सुख चाहन्छ, कसैले आफ्नो पार्टीले जित्यो भनेर सुख भयो भनेर चाहन्छ, आफन्त मान्छे पदाधिकारी बनुन् भनेर सुख भएको भन्ने चाहन्छ। केही चाहेको होइन उसले, ती विषयहरू चाहेकै होइन उसले, चाहेको सुख हो। त्यो सुखको परम स्रोत चाहिँ आफै हो। त्यो आफै हुँदाहुँदै पनि अब अहिले बाह्य माने अनित्य वस्तुबाट नित्य सुखको खोजी गरिरहेको छ। त्यस कारणले काम शब्दको अर्थ के हो भने काम्यन्ते इति कामाः। अहिले यहाँ प्रसङ्गवशात बाह्य इन्द्रियादिहरूबाट उपभोग गरिने बाह्य विषयहरू नै यहाँ काम भन्नुपर्ने भयो। विषयान विहाय, कामान सम्पूर्ण कामनाहरूलाई विहाय भनेको परित्याग गरेर। यहाँ सम्पूर्ण कामना भनेर जो यहाँ बताइयो नि सर्वान छ, कामना शब्द पछाडि सर्वान शब्द छ, यसको विशेष तात्पर्य छ, हामीले अगाडि पनि बतायौँ, यहाँ पनि यही आएको छ। अगाडि हामीले कहाँ बतायौँ, कुन श्लोकमा बतायौँ भन्दा प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान, त्यहाँ पनि सर्वान कामान छ, सम्पूर्ण कामनाहरू। अब छैटौँ अध्यायमा पनि त्यही सर्वान कामान शब्द आएको छ। छैटौँ अध्यायको 24औँ श्लोक, संकल्प प्रभवान कामान त्यक्त्वा सर्वान अशेषतः, सङ्कल्पबाट उत्पन्न भएका सम्पूर्ण कामनाहरूलाई अशेषतः त्याग्ने, बाँकी नराखिकन त्याग्ने। अब यो कामना त्याग सबैभन्दा असजिलो कुरा, सबैभन्दा असजिलो, यतिसम्म कि कामानाम हृदय समरोहम भवतस्तु वृणेवरम। अब कामना त्याग्छु भन्ने आग्रह पनि त्याग्नुपर्ने स्थिति छ यहाँ त। सुरुमा चाहिँ त्यो आग्रह, कामना नउम्रियोस् भन्ने कामना, कामानाम हृदय समरोहम भवतस्तु वृणेवरम। प्रहलादले भगवानसँग वरदान माग्दा मेरा हृदयमा कामनाका अङ्कुरहरू नपलाउन् भन्ने कामना, यस्तो कामनाको चाहना गरिरहेका हुन्छन्। त्यसै गरी तर पनि वास्तवमा कामना त्यागको पनि कामना नराख्नु, यसको मतलब के हो भने स्वाभाविक रूपमा निष्काम बन्नु, आग्रहपूर्वक निष्काम बन्नु परेन, त्यो चाहिँ फेरि कामना नै हुन्छ। स्वाभाविक रूपमा निष्काम हो, स्वाभाविक रूपमा निष्काम बन्ने स्थितिलाई विहाय कामान यस सर्वान। अब अरू लौकिक सामान्य पदार्थहरूमा आसक्त भएर आग्रहपूर्वक भौतारिएर, तनाव लिएर, दौडिएर, सके दुई नम्बरी धन्दा गरेर विषयको भोग गर्न चाहनु त एकदम तुच्छ नीच टाढैको कुरा भइगयो। स्वर्गादि फलभोगको समेत कामना नहोस्। हामीले त वेदान्तमा प्रवेश गर्ने बेला नै चारवटा शर्त भन्ने सुनेका छौँ। नित्यानित्य वस्तु विवेक, इहामूत्रार्थ फलभोग विराग, समाधि षट्सम्पत्ति मुमुक्षुत्वम। नित्यानित्य वस्तु विवेक त पहिला हुनु परिगयो, दोस्रो नम्बरमा नै आयो कि इहामूत्रार्थ फलभोग विराग। इह भनेको स्रक्चन्दन वनितादिषु, ऐहलौकिक जुनसुकै सुखभोगका लागि, अनि अमूत्र भनेको स्वर्गादि फलेषु इच्छा राहित्यम, स्वर्गादि फलभोगमा पनि इच्छा नहुनु, यसलाई चाहिँ के भन्ने भयो त भन्दा कामनाको परित्याग। माने इहामूत्रार्थ फलभोग विराग। कामान सर्वान विहाय, यिनीहरूको वास्तविक प्रयोजन छैन। इन्द्रियहरूले एकछिन अलमल गर्ने हुन्, त्यसले झन् मलाई बरु बहिर्मुख बनाउलान्, वास्तवमा म चाहिँ यिनमा अल्मलिँदा म मेरो आत्मसुख, परमसुख, परमानन्द प्राप्तिमा म विमुख बन्दछु भनेर सम्पूर्ण जगतलाई पनि ब्रह्ममय र आफू पनि ब्रह्मस्वरूप यो नै अनुभव गर्दै सम्पूर्ण कामनाहरूलाई परित्याग गर्दै जो रहन्छ, सर्वान कामान विहाय, सम्पूर्ण कामनाहरूलाई परित्याग गरेर, अनि त्यसपछि निर्ममः निरहङ्कारः, ममकार र अहङ्कारले रहित भएर यह चरति, जसले यहाँ चरति भनेको छ, चरति भनेको व्यवहार गर्दछ, स शान्तिम अधिगच्छति, त्यो नै शान्ति प्राप्त गर्दछ। यहाँ अधिगच्छति शब्द छ। अधिगच्छति भनेको प्राप्त गर्नु मात्रै नभएर अधिगच्छति भनेको जान्नु भन्ने अर्थ हो। खास गरी अधिगम गर्ने भनेको चाहिँ जान्ने भन्ने अर्थ हो। अधिगच्छति यसको अर्थ के भयो त भन्दाखेरि म त्यो परम निरतिशय आनन्द स्वरूप हुँ भन्ने कुराको बोध अनुभव गर्दछ।
कुनै शान्ति प्राप्त गर्दछ भनेको पल्ला घरकी शान्तिलाई प्राप्त गर्दछ भने जस्तो होइन कि आफैभित्र रहेको आफ्नो स्वरूपलाई बोध गर्दछ। आफ्नै गलामा रहेको सुनको सिक्री हरायो भनेर तथा नाम आत्तिएर छटपटाएर कराउँदै हिँडिरहेको थियो, अनि हो रहेछ ए भने सकियो भने अरू केही गर्नै परेन, म त अल्मलिएको पो रहेछु त, मैले नजानेर पो हराएको भनेर दौडिरहे भने जस्तै आफ्नो आत्मसुखलाई बिर्सिएर थाहा नपाएर हराएको भनेर भौतारिरहेको अवस्थामा शान्तिम अधिगच्छति भनेको परम शान्ति स्वरूप आफ्नो स्वरूपलाई, आफ्नो स्वयं प्रकाश परिपूर्णतम परात्पर पर सच्चित आनन्द स्वरूप आफ्नो स्वरूपलाई उसले अधिगच्छति भनेको अनुभव गर्दछ। यसको मतलब के भयो त भन्दा संसारको वास्तविक उपरम रूप मुक्तिलाई प्राप्त गर्दछ, ब्रह्मात्मना अवस्थिति रूप मुक्तिलाई प्राप्त गर्दछ, ब्रह्मविद ब्रह्मैव भवति भन्ने स्थितिलाई प्राप्त गर्दछ। यो विहाय कामान यस सर्वान यो श्लोकको तात्पर्यार्थ भयो। अब आज अर्को श्लोकलाई पनि पुरा गर्नु छ। यो अन्तिम श्लोक पनि हो र यसको फलश्रुति पनि हो। एषा ब्राह्मी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वास्याम् अन्तकालेपि ब्रह्मनिर्वाणमृच्छति। पार्थ यो सम्बोधन भयो, हे अर्जुन। एषा भनेको यो स्थितप्रज्ञको अवस्था कस्तो छ त भन्दा ब्राह्मी भनेको ब्रह्म विषयक स्थिति भनेको अवस्था हो, यो ब्रह्मनिष्ठा हो, ब्रह्मस्थिति हो, ब्रह्मात्मना संस्थिति। जन्तूनां नरजन्म दुर्लभमतः, शङ्कराचार्यले विवेक चूडामणिमा लेख्नुभएको छ सुरुमै, जन्तूनां नरजन्म दुर्लभमतः पुंस्त्वं ततो विप्रता तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्वमस्मात् परम् आत्मानात्म विवेचनं स्वनुभवो ब्रह्मात्मना संस्थितिर मुक्तिर्नो शतकोटि जन्म सुकृतैर्पुण्यैर्विना लभ्यते। त्यहाँ ब्रह्मात्मना संस्थिति आएको हुनाले त्यो प्रसङ्गको याद भयो। अब यहाँ एषा ब्राह्मी स्थिति भनेको यो ब्रह्मात्मना अवस्थिति रूपी ब्रह्मनिष्ठा हो। यो एनाम प्राप्य भनेको यो स्थितिमा पुगिसकेपछि न विमुह्यति, कोही पनि मोहित हुँदैन। अस्याम भनेको यही ब्रह्मनिष्ठामा स्थित्वा भनेको स्थिर भएर रहँदा, अन्तकाले अपि भनेको अन्तकालमा पनि, अस्याम स्थित्वा भनेको अन्तकाल भनेको शरीर त्याग्ने समय, त्यसमा पनि स्थित्वा भनेको यही ब्रह्मस्थितिमा दृढनिष्ठावान भएर रहन्छ भने स त्यसले शान्तिम भनेको परम शान्ति, वास्तविक शान्ति अथवा ब्रह्मनिर्वाणम भनेको ब्रह्म मोक्ष, मोक्ष पनि उसले प्राप्त गर्दछ। अब यहाँ पार्थ भनेर के अरे सम्बोधन गर्नुभएको छ। यो पार्थ भनेको के होला त? यहाँ व्याख्याकार आचार्यहरूले यसको विचित्र अर्थ गर्नुभएको रहेछ। स्वस्वरूपं प्रकाश्य मुमुक्षुं संसार मृत्योः पाति इति पह परमात्मा। पाति इति पह, जसले रक्षा गर्दछ त्यसलाई प भनिन्छ। संस्कृतमा त विचित्रै बन्दछन् शब्दहरू, जति पनि शब्द बनाउनु मिल्छ। पाति इति प, आकारान्त धातुदेखि ड प्रत्यय गरेर अनि पा आकारको लोप गरेर अ हुन्छ र प भन्छ। प भनेको परमात्मा। कसरी परमात्मा भन्दाखेरि परमात्माले स्वस्वरूपलाई आफूतिर अभिमुख हुनेहरू साधकको हृदयमा आफ्नो स्वरूपलाई प्रकाशित गरिदिनुहुन्छ, संसारको जन्म मृत्युको चक्रबाट मुमुक्षुलाई रक्षा गरिदिनुहुन्छ। त्यसैले प भनेको परमात्मा हो। पम अर्थयते वाञ्छति इति पार्थ भनेको परमात्माको अभिलाषा राख्ने, अरू विषयको अभिलाषा नराख्ने त्यस्ता व्यक्तिलाई पार्थ भनिन्छ। हे अर्जुन, तिमी अब परमात्मा सुखको अनुभव गर्न उत्सुक छौ, तिमीलाई अरू सांसारिक विषय भोगको आसक्ति छैन, नहुनुपर्छ, त्यसैले तिमी पार्थ हौ। अब पार्थ हौ भने यो कुरा सुन भन्नका लागि हे पार्थ भन्दै हुनुहुन्छ। एषा ब्राह्मी स्थिति। एषा भनेको मैले मुमुक्षुहरूका लागि प्रतिपादन गरेको यो स्थितप्रज्ञ योग, यो ब्राह्मी स्थिति, ब्रह्मनिष्ठा, यो महत्त्वपूर्ण ब्रह्मप्राप्तिका स्थिति, ब्रह्मनिष्ठाको स्थिति हो यो मैले यो बताएँ। यो ब्रह्मनिष्ठालाई अनुष्ठाय ए प्राप्य भनेको प्राप्त गरेर, एनाम प्राप्य भनेको यो ब्रह्मनिष्ठालाई प्राप्त गरेर न विमुह्यति न विमोहाय कल्पते, कोही पनि साधक अब फेरि मोहित हुने खतरा रहँदैन। मोह भनेको के हो त? हितेषु अहित बुद्धि, अहितेषु हित बुद्धिर्मोह, मोह भनेर हामीले बताएकै थियौँ। अहम अहम इति विशिष्टो मोह, आफू जो होइन त्यसलाई लिएर अहम अहम भनेर जो मुग्ध भइरहन्छ त्यसलाई मोह भनिन्छ। त्यो मोह कहाँ हुन्छ त भन्दा देहादिमा हुन्छ। हो, त्यो देहादिमा मोह जो भइरहेको छ, हो त्यही मोहबाट मुक्त हुनु नै विमुह्यति न विमुह्यति, मोहरहित हुन्छ, अर्थात् मोहले मुग्ध हुँदैन, अर्थात् शरीरादिमा आसक्त हुनु परेन। यो निष्ठामा स्थिर भयो भने ब्रह्मज्ञानी फेरि देहधारी बनेर जन्म मृत्युको चक्रमा फन्दामा फस्नु पर्दैन। अस्याम अन्तकाले अपि स्थित्वा, अन्तकाले भनेको चाहिँ नि एउटा प्रारब्ध, एउटा चाहिँ प्रारब्धको भोगको आजसम्मको अज्ञानको दुनियाँलाई छोडेर जब ज्ञानको संसारमा फड्को मार्नु छ त्यसलाई पनि अन्तकाल भन्छन्। शरीर त्याग्ने अवधिलाई नै अन्तकाल भन्ने हो भने पनि ठिकै छ। शरीर त्याग्ने बेला जस्तो विचार आएको छ त्यस्तै अर्को जन्ममा हुन्छ, अन्त्य यामति सागति भन्ने प्रसिद्धि छ। अन्तकाले अपि भनेको शरीर त्याग्ने बेला हो, यो अज्ञान मोह रूपी निद्राबाट बिउजिने बेला आफूलाई मृत्यु धर्म, मनुष्य धर्म अनि शरीर के मतलब ब्राह्मण क्षत्रिय वैश्य शूद्र इत्यादि कुनै देहावच्छिन्न, अन्तःकरणावच्छिन्न, धर्मावच्छिन्न ठान्ने, प्रमाता भोक्ता कर्ता ठान्ने अवधि जो हो त्यो चाहिँ एउटा जिन्दगी थियो। त्यो समाप्त भएर म त कर्ता भोक्ता प्रमाता होइन रहेछु, म त त्यो परिपूर्ण परात्पर त्रिपुटी रहित शुद्ध ब्रह्म रहेछु भन्ने बोध हुने अवधि नै अन्तकाल हो भन्न पनि सकियो। अन्तकाले चरमावस्थायामपि अस्याम निष्ठायाम स्थित्वा, चरम अवस्थामा पनि यही निष्ठामा स्थिर भयो भने निर्वाणम, बाण शब्दको अर्थ बन्धन हो, क्रिया हो, त्यसबाट रहित भएको निर्वाण भनेको मोक्ष, निष्क्रियम निरानन्दैक रसम, निरतिशय आनन्द रूप परमरस रूप ब्रह्मतत्त्वलाई ऋच्छति भनेको गच्छति, प्राप्नोति, प्राप्त गर्दछ। खट्वाङ्ग नाम गरेका राजाले निर्ममो निरहंकारः मुहूर्तात् सर्वमुत्सृज्य गतवान अभयम हरिम भनेर श्रीमद् भागवतमा आएको छ। एकैछिनमा पनि सम्पूर्ण आफूले आजसम्म कमाएका वासनामय जन्जाललाई परित्याग गरेर म के अरे तत्सत् श्री कृष्णार्पणमस्तु भनेर नाहम मनुष्यादि, म यो उपाधियुक्त म होइन भन्ने बुझेर एक थोरै समयमा नै, मुहूर्त मात्र समयमा नै पनि उनी मुक्त भएका थिए भन्ने प्रसिद्ध छ। त्यसैले यो कैवल्य मोक्ष चाहनेवाला व्यक्तिले बाह्य माने प्रवृत्तिलाई, प्रवृत्तितिरको अभिमुखतालाई परित्याग गरेर स्वनिष्ठामा, स्वस्थितिमा, स्वस्थावस्थामा स्थिर रहनु पर्दछ। त्यसो गर्दा ब्रह्म निर्वाणम ऋच्छति, त्यो ब्रह्म निर्वाण स्थिति प्राप्त गर्दछ। आत्मस्वरूपमा स्थित रहनु यही ब्राह्मी स्थिति हो भनेर। ब्राह्मी स्थिति र बोधमा के फरक छ? बोध भनेको ज्ञान हो, ब्राह्मी स्थिति भनेको ब्रह्मनिष्ठा हो। यी दुईटामा के फरक छ त भन्दा, अब बोध भन्दाखेरि सबै म हुँ भनेर सबै वस्तुहरूको अलिकति अस्तित्वलाई स्वीकार गरिएको छ। ब्राह्मी स्थिति भनेको त ती बाह्य पदार्थहरूको अस्तित्वलाई पनि थाहा पाउँदैन, ऊ ब्रह्मस्वरूप मात्रै देख्छ, ब्रह्म बाहेक अरू केही पनि देख्दैन। हो, त्यो ब्राह्मी स्थिति हो। अझ ब्राह्मी स्थिति भनेको चाहिँ ज्ञानको स्थिति, बोधको स्थिति भन्दा पनि अझ परिपक्व बोधको स्थिति हो। त्यो ब्राह्मी स्थितिमा त्यो प्राप्त गर्दछ। एषा ब्राह्मी स्थिति पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्याम अन्तकालेपि ब्रह्म निर्वाणमृच्छति।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।
हजुरलाई हार्दिक हार्दिक आभार गुरुदेव सहित आज हाम्रो द्वितीय अध्यायको उपसंहारका दुईटा श्लोक, साह्रै महत्त्वपूर्ण श्लोक, गुरुदेवबाट पहिला पनि धेरैचोटि यसको व्याख्या सुनेको, जति सुन्दा पनि अझ नयाँ नौलो जस्तो फेरि कुराहरू थाहा पाइन्छ। 71 नम्बर श्लोकमा सम्पूर्ण कामनाहरूलाई त्यागेर आसक्ति, अहमता र ममताले रहित भएर मनुष्यले, रहित भएको मनुष्यले परम शान्ति यानि परमात्मा प्राप्ति गर्दछ। त्यसरी नै यसको फलको, यो परमात्मा प्राप्तिको अथवा निरहङ्कार अनासक्त भावमा रहेको, ममता रहित भएको व्यक्तिले के फल प्राप्त गर्छ, यो स्थितप्रज्ञको फलको रूपमा अन्तिम श्लोकमा 72 नम्बर, जगतका तिनै ऐषणाहरूलाई त्याग्दा प्राप्त हुने फल जुन छ, हे अर्जुन भगवान भन्नुहुन्छ, यो स्थिति स्थितप्रज्ञको अवस्था यानि पूर्ण विवेक प्राप्तिको अवस्था हो, ब्रह्म प्राप्तिको स्थिति हो, ब्रह्मनिष्ठा हो। यो स्थितिमा पुगेपछि कोही पनि मोहित हुँदैन। यो ब्रह्मनिष्ठाको अवस्थामा अचल रूपमा स्थिर रहँदा पनि प्रयाणकालसम्म पनि यो स्थिति बनिरह्यो भने ब्रह्मनिष्ठा बनिरहँदा ब्रह्मानन्दको प्राप्ति हुन्छ, यानि कि निर्वाण अथवा मोक्ष प्राप्त हुन्छ। साह्रै सुन्दर विवेचन, अन्य शास्त्रहरू पनि, शास्त्रका वाणीहरू पनि उद्धृत गर्नुभयो गुरुदेवले। हार्दिक हार्दिक आभार गुरुदेवलाई, सबैमा प्रणाम। समापन प्रार्थना लिन्छौँ। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं, श्रीकृष्णं वन्दे जगद्गुरुं। नमो नमः।